स्वतन्त्र नागरिक समाजका संयोजकज्यू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र पत्रकार साथीहरू, धेरै कुरा हेम विक्रम सिलवालजीले संक्षेपमा राखिसक्नु भएको छ। म नेपाली काङ्ग्रेस बिपी, हामीले 2074 सालमा जब 72 सालको संविधान जारी भयो, त्यसपछि कङ्ग्रेस पार्टीमा ठुलो विग्रह, भावनात्मक रूपमा सैद्धान्तिक रूपमा धेरै कलहहरू चले। फलस्वरूप अहिले नेतृत्व गरिरहेको काङ्ग्रेसले त्यही संविधानलाई स्वीकार्ने कुरा गर्यो र हामी जो नेपाली काङ्ग्रेसमा बिपीवादीहरू थियौँ, बिपीको सिद्धान्तलाई अनुसरण गर्नेहरू थियौँ, त्यो समूह मिलेर नेपाली काङ्ग्रेस बिपी गठन गऱ्यौँ र त्यो पार्टीको म पार्टीको प्रवक्ताका हिसाबले म यो कार्यक्रममा एकैपल्ट जनाउनका लागि यहाँ उपस्थित भएको छु। प्रथम त स्वतन्त्र नागरिक समाजद्वारा आयोजना गर्न लागि विभिन्न विरोधका कार्यक्रमहरूमा हाम्रो पार्टीको तर्फबाट एकैबद्धता जनाउन चाहन्छु। त्यस पछाडि मैले बिपी कोइरालाको कुरा गरिसके पछाडि बिपी कोइरालाले आजभन्दा 45 वर्ष अगाडि एउटा कल्पना गर्नुभएको थियो। जब सिक्किम विलय हुँदै थियो, सिक्किममा राजा हटाएर गणतन्त्र स्थापना गरियो। गणतन्त्र स्थापना गरेको 2 वर्षभित्र सिक्किम विलय भयो। अफगानिस्तानमा राजा हटाइयो, तत्कालीन सोभियत रुसका सेनाहरूको सहयोगमा त्यहाँको राजा हटाइयो। अहिलेसम्म हेर्नुहोस् अफगानिस्तान शान्ति छैन, तर पछि त्यहाँका जनताले राजालाई लिएर आएर राजगद्दीमा राख्न खोज्दा त्यहाँको राज संस्थाले स्वीकारेन। हामी त्यसरी चाहिँ राज संस्थाका रूपमा हामी बस्दैनौँ भनेर आज त्यो अफगानिस्तान पनि त्यसरी तपाईँको जर्जर अवस्थामा छ। सँगैमा पाकिस्तानले निर्वाचन गरायो, त्यसमा सहयोग थियो, अमेरिकाको सहयोग थियो। निर्वाचनबाट जुल्फिकर अली भुट्टो त्यहाँ चुनावमा लडे, जिते, तर त्यो शासन त्यहाँ रहन सकेन, त्यहाँपछि सैनिक हुन गयो। यी सबै कुराहरूको अन्तर्राष्ट्रिय नजर गरेका र साउथ एसियाको धेरै कुराको नजर गरेको बिपी कोइरालाले कल्पना गर्नुभयो कि बिपी कोइराला भनेको एउटा त्यस्तो पात्र होइन। मैले संक्षेपमा उहाँको बारेमा भनिदिन्छु कि 2017 सालमा 2/3 प्रधानमन्त्री, प्रजातन्त्रको नायक बिपी कोइराला, जसले महेन्द्र सरकारले कु गरेको पछाडि 8 वर्ष सुन्दरी जलमा र 8 वर्ष निर्वासनमा बसिसके पछाडि उहाँले यो देश जोगाउनका लागि राज संस्थाको अपरिहार्य भूमिका छ भनेर राष्ट्रिय मेलमिलापको नीति लिएर 33 सालमा बिपी कोइराला नेपाल छिर्नुभयो। तत्कालीन रूपमा बिपी कोइराला प्रजातन्त्रको एउटा पर्यायवाची र नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो र उहाँले आएर भन्नुभयो, यदि देशमा राजा रहेन भने, राज संस्था रहेन भने यो मुलुक जोगाउने दायित्व कसैको हुने छैन। म त जनताको प्रतिनिधि हुँ, म त यहाँ चाहिँ मेरो सत्ता गयो भने म यहाँबाट विराटनगर जान्छु, त्यसपछि म अमेरिका, जापान जहाँ पनि जान सक्छु, तर राजालाई देश भएन भने राजा रहँदैन। त्यस कारणले गर्दा राजालाई बढी देशको माया हुन्छ। त्यस कारणले गर्दा राजा र प्रजातन्त्र, राजा र मेरो घाँटी भनेर बिपी कोइरालाले भन्नुभयो। र उहाँले यो पनि भन्नुभयो, यदि राजाको घाँटी काटिन्छ भने यहाँ प्रजातन्त्रको घाँटी पनि काटिन्छ, मेरो घाँटी पनि काटिन्छ। यदि प्रजातन्त्रको घाँटी काटियो भने राजाको पनि घाँटी काटिन्छ। त्यस कारणले गर्दा राष्ट्रिय मेलमिलाप गरेर जानुपर्छ भनेर आफ्ना कार्यकर्ताहरू, नेता साथीहरू र आम जनसमुदायलाई सम्बोधन गरेर गएको इतिहास, त्यो इतिहास हो बिपी कोइरालाको। पछिल्लो समयमा 2046 सालको आन्दोलन भयो, सर्वोच्च नेता गणेशमान सिंहको नेतृत्वमा आन्दोलन भयो, त्यसमा वाम मोर्चा पनि त्यसमा सहभागी भयो। त्यसपछि संविधान बन्यो, कृष्णप्रसाद भट्टराईले संविधान जारी गर्नुभयो। त्यो संविधान को कसको अपनत्व थियो? तत्कालीन माओवादीको नेता निर्मल लामाको हस्ताक्षर छ, तत्कालीन वाम मोर्चाका नेता, वामपन्थी माले पार्टीका नेता माधव कुमार नेपालदेखि मदन भण्डारीहरूको सहमति छ। त्यस बेलामा नेपाली काङ्ग्रेस संविधान जारी गरेको थियो। त्यो संविधानका प्रति राजाको पनि सहमति थियो त्यो संविधानका प्रति, भारतको पनि सहमति थियो त्यो संविधानका प्रति, चाइनाको पनि सहमति थियो, पश्चिमा देशहरूको पनि सहमति थियो। र त्यसलाई भनियो संसारको उत्कृष्ट संविधान भनेर व्याख्या गर्दै हाम्रा नेताहरू संसारभरि भन्दै हिँडे। त्यो संविधान बाधक कहाँनिर भयो? पछि हामीले 62-63 को आन्दोलन गर्नु पर्यो। हो, राजाबाट पनि 2059 साल पछाडि दलहरूलाई निषेध गर्ने क्रम चल्यो। त्यसपछि हामी पनि आन्दोलनमा थियौँ। हामीले भन्यौँ राजाको प्रतिगमन सच्चिनुपर्छ। यसको मतलब राजा हटाउने कुरा थिएन, प्रतिगमन सच्चिनुपर्छ, दल र राजा मिलेरै अगाडि बढ्नुपर्छ, प्रजातन्त्र र राजसंस्था अगाडि मिलेर जानुपर्छ भन्ने ध्येय हामीहरूको थियो र तमाम नेपालीहरूको थियो। 62-63 को आन्दोलन पुरा भयो। राजाले संसद पुनर्स्थापना गरिदिबक्स्यो, गरिदिबक्सेको र अनि उहाँले जो शपथ खुवाउनु भयो गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री, त्यो प्रधानमन्त्रीलाई त्यो अधिकार थिएन। जसले शपथ खुवायो, जसले संसद बिउतायो, त्यही संसदको भुइँ चढेर राष्ट्र संस्थालाई गलताउने काम जुन बेला दलले गरे त्यस बेलामा पनि फेरि दलहरूको पनि ठुलो कमजोरी भयो। त्यसैले बिपि कोइरालाको नीति सम्झिने हो भने अब हामी करेक्सन हुनुको, हामीले आफूलाई करेक्सन गर्नुको भन्दा अर्को कुनै विकल्प छैन। त्यो भनेको विकल्प के हो भने दलबाट राज संस्थालाई तपाईँको चाहिने अस्वीकार गर्ने, राज संस्थाले पनि दललाई अस्वीकार गर्ने जुन घटना हामी कहाँ 2-3 वर्षमा चल्यो त्यसको अन्त्य हुन जरुरी छ। त्यो भनेको के हो भने सबैले स्वीकार्ने कुरा के हो भने 2072 सालको संविधानले यो कुरा समेट्न सकेन। यति मात्रै गरेन, 2072 सालको संविधान जारी गर्दा धर्म संस्कृति माथि प्रहार भयो, हाम्रो भूगोलमाथि प्रहार भयो। हामीले सानसाना यति सानो देशलाई पृथ्वीनारायण शाहले आर्दन गरेको, एकीकरण गरेको मुलुक यो सानो थियो। यसको जनसङ्ख्याका हिसाबले गर्ने हो भने दिल्ली प्रदेश छ नि, त्यो दिल्ली प्रदेशको जनसङ्ख्या र हाम्रो नेपालको जनसङ्ख्या एउटै पर्छ। 3 करोड जनसङ्ख्या त्यहाँ पनि छ, हाम्रो पनि जनसङ्ख्या 3 करोड। यो 3 करोड जनसङ्ख्यालाई विभिन्न 7 प्रदेश, 10 प्रदेश, 5 प्रदेशमा विभक्त गर्नु कुरा थिएन। बरु हो काठमाडौँ केन्द्रीकृत शासनलाई गाउँ गाउँमा लैजानु पर्ने दायित्व थियो। त्यो भनेको सङ्घीय प्रदेशहरू हामीलाई तपाईँको चाहिँ यो के भन्छ यो सङ्घीयता हामीलाई चाहिएको थियो। त्यसपछि यो नेपाली जनताले राष्ट्र संस्थालाई पुजेरै राखेका थिए, सम्मानै गरेका थिए। हो, मर्यादित राष्ट्र संस्थाको खोजीमा थिए होला। त्यो कुरामा परिणत गर्ने सवालमा हाम्रा नेताले के गरिदिए भने विदेशी डलरको आडमा विदेशीले संविधान बनाइदिए। यिनको 601 मा छलफल केही हुन सकेन र बानेश्वर चोकमा थपडी बजाउने बाहेक 601 ले केही गरेन। मूलभूत कुरा जनताले सुझाव दिएका थिए। 90% भन्दा जनताले के सुझाव दिएका थिए? यो धर्म सापेक्ष मुलुक हो। म विज्ञानको विद्यार्थी, प्रत्येक एउटा अणुको पनि विशेषता हुन्छ, देशको पनि विशेषता हुन्छ। हो, माटोको विशेषता फरक हुन्छ, ढुङ्गाको विशेषता फरक हुन्छ, पानीको विशेषता फरक हुन्छ, तर जनताको पनि विशेषता हुन्छ। बहुसङ्ख्यक जनताले रुचाएको धर्म संस्कृतिमाथि प्रहार भइसके पछाडि संविधान जारी भयो। जारी भइसकेपछि म स्मरण गराउन चाहन्छु, म तत्कालीन नेपाल विद्यार्थी सङ्घको कार्यवाहक सभापति थिएँ। सुशील कोइरालाले संविधान जारी गरेर हाम्रो एउटा चाहिँ जलपान कार्यक्रममा आउँदा उहाँले मलाई बोलाएर भन्नुभयो, म च्यापुवामा परेर यो संविधान जारी गरेँ, तपाईँहरूले विद्रोह गर्नुहोस्, यो संविधान फाल्नुपर्छ भनेर संविधान पिताले भन्नुभयो। र त्यो संविधान पितालाई दुई महिना पनि नबित्दै 2 महिना पछाडि बानेश्वर चोकमा एम्बुलेन्स छैन भनेर मारियो। यहीबाट बुझ्नुपर्छ गणतन्त्र हाम्रो देशका लागि सुरक्षित थियो कि थिएन भन्ने कुरा, धर्मनिरपेक्षता हाम्रो मुलुकलाई सुरक्षित थियो कि थिएन भन्ने कुरा। आज त्यसैको चाहिने भत्ता खाएका, त्यसैमा सत्ता खाएर रमाउने दलहरू शासनमा छन्। दलहरूका नायके कहीँ सडकमा छन्, कहीँ शासनमा छन्, द्वन्द्व छ। दुई तिहाईको सरकार चलाउन नसकिने हाम्रो परिपाटी रहेछ नि त, हाम्रो संस्कृति रहेछ नि त। हो, दुई तिहाई त ल्याइयो, यताबाट ल्याइयो, उताबाट ल्याइयो, मागेर ल्याइयो, ढाँटेर ल्याइयो, तर शासन चलाउन के भयो? हामी प्रजातन्त्रमा नि परिष्कृत नभएका रहेछौँ, प्रजातन्त्रलाई सही तरिकाले चलाउन सक्दा रहेछौँ, अनि गणतन्त्र कसरी चल्न सक्छ? आज राष्ट्रपति एउटा दलको, एउटा गुटको, व्यक्तिको मान्छे बनेका छन्। यदि राजा भएको भए उहाँको दल हुन्थेन, उहाँको कुनै तपाईँको समूह हुन्थेन, उहाँका पछाडि के हुन्थ्यो? मुलुक हुन्थ्यो, देश हुन्थ्यो। आज देश रोइरहेको छ, बेरोजगार युवाहरू अत्तालिएर बसेका छन्, विदेशमा काम गरेका युवाहरू पनि स्वदेशमा आएर सम्भावना केही देख्दैनन्। आज न्याय छैन समाजमा, शान्ति सुरक्षा छैन। यदि शान्ति सुरक्षा न्याय भएको भए निर्मला पन्तहरूले न्याय पाउनु पर्ने थियो कि थिएन? आज उद्योगहरू टाट उल्टेका छन्। आज खुर्सानी पनि हामीले विदेशबाट मगाउनु पर्ने, चामल पनि बाहिरबाट मगाउनु पर्ने, उत्पादन हामीले कौडीका मूल्यमा, कौडी मूल्यमा, न्यूनतम मूल्यहरूमा हामीले उद्योगहरूलाई निजीकरण गरिदियौँ। आज उखु किसानहरू आज निजीकरणमा गएका उद्योगहरूले पैसा नदिएर काठमाडौँमा आन्दोलनमा आउनुपर्ने भएको छ। आज किसान रोइरहेको छ, युवा रोइरहेको छ, व्यापारीहरू रोइरहेका छन्। यस्तो किन भयो भन्दा हामीले विदेशी लम्बसार पर्ने, हाम्रा नेता लम्बसार पर्ने के का लागि? पदका लागि। अहिले सडकमा आन्दोलनको कुरा गरिरहेका छन्, के का लागि? पदका लागि। प्रधानमन्त्री मैले पाउनु पर्यो, पार्टी सभापति मैले पाउनु पर्यो, त्यसमा जनताको स्वार्थ कहाँ जोडिएको छ? त्यस कारणले गर्दा यो आन्दोलनमा स्वार्थ भनेको हामी मन्त्री हुँला भनेर गरेको होइन, हामी मन्त्री हुनका लागि बिपीको सपनालाई चाहिँ बाँड्दै हिँडेको होइन। त्यस कारणले गर्दा अब देशमा सबै खालको व्यथितिको अन्त्य गरेर यो मुलुकलाई समृद्धशाली दिशामा लैजानका लागि राष्ट्रिय मेलमिलापको खाँचो छ। राष्ट्रिय मेलमिलाप के विषयमा हो त भन्दा 2047 सालको संविधानमा टेक्ने, त्यसैबाट राष्ट्रिय सहमति खोजेर अगाडि बढ्नुको विकल्प छैन। त्यो ल्याउने कसरी त भन्दा अब जनताले एक महिना दुई महिना आन्दोलनमा होमिने, शान्तिपूर्ण आन्दोलनमा, किनभने हामी व्यक्ति हत्यामा विश्वास गर्दैनौँ, हामी अराजकतामा हामी विश्वास गर्दैनौँ, व्यक्तिको गाडी तोडफोड गर्ने दिशामा हामी छैनौँ, कसैलाई आतताई भएर मार्ने दिशामा हामी छैनौँ। त्यस कारणले गर्दा शान्तिपूर्ण आन्दोलनको माध्यमबाट अगाडि जानुको विकल्प छैन। तर विकल्प फेरि कसरी होला? यहाँ स्वतन्त्र नागरिक समाजले कार्यक्रम घोषणा गरेको छ, हाम्रो पार्टीले पनि कार्यक्रम घोषणा गर्छ, अर्को नागरिक समाजले पनि गर्छ, अर्को धार्मिक संस्थाले पनि गर्छ। सबै अब छरिएर होइन, अब एकट्ठा भएर सामूहिक नेतृत्व प्रणालीमा गएर एकल नेतृत्व पनि यो आन्दोलनले पाउन सक्दैन। हो, सबैले मान्ने त राज संस्था हो, राजा नै होलान्, राजा नै तपाईँको आफ्नो हिसाबमा रत्नपार्कमा जुलुसमा आउनु थाल्यो भने राजा सबैका साझा नबन्ने कुरा हुन सक्छ। त्यस कारणले गर्दा राजाले केही गर्ने होइन, हेर्ने हो, तर जनताहरू सडकमा उत्रिनुपर्छ र सबैको कार्यक्रममा सबैले सहयोग गर्ने। हेर्नुहोस्, अस्ति हामी पृथ्वी जयन्ती कसरी मनायौँ? हो, हामीलाई सरकार आताताल भएर पुलिस आएर रोक्न खोज्यो, पानीका फोहोर लिएर हामी तोडिदियौँ। सबै कुरा जनताको शक्तिले मात्रै, जनताको शक्ति भनेको अजय शक्ति हो, त्यो अजय शक्तिका बीच विरुद्धमा कुनै पनि शक्ति पुलिस आर्मीले केही गर्न सक्दैन। म आर्मीप्रति पनि सङ्केत गर्न चाहन्छु, आज देश रहिरहेको छ, सिमानाहरू मिचिएका छन्, थिचिएका छन्, जनआक्रोश छ। आफ्नो गौरवपूर्ण इतिहासलाई कायम गर्दै हिजो कुनै समयमा विवादमा परिएको होला, तर देशको रक्षा गर्ने जिम्मा पनि नेपाली सेनाको हो। अब जनता, एक जनता पनि नमरिकन सेनाले कु गरेर भए पनि यो शासन व्यवस्थालाई सही ट्र्याकमा ल्याउनुपर्छ। यही कुरा नै बिपि कोइरालाले सोचेको राष्ट्रिय मेलमिलापको नीति हो। हाम्रो भूगोल रहेन भने, हाम्रो सिमाना रहेन भने, देश रहेन भने राज संस्था पनि रहन सक्दैन। त्यस कारणले गर्दा राज संस्थाले पनि त्यस्तो कल्पना गरेर आउनु पर्यो। प्रजातन्त्रप्रति कु गर्ने चेष्टा गर्नु भएन। प्रजातन्त्र र राज संस्था सँगै मिलेर जाने वातावरण गराउनु नै आजको राष्ट्रिय मेलमिलाप हो। त्यही नीतिमा अगाडि लाग्नुको विकल्प छैन। र म यति भन्दै म अलि धेरै बोलेँ होला, म धेरै विषय बोल्दिनँ, किनभने उहाँहरूको पत्रकार सम्मेलनमा म एकैबद्ध जनाउन आएको। त्यस कारणले गर्दा भोलिदेखि हुने आन्दोलनहरूमा सबैले सबैलाई सहयोग गरौँ र देशलाई अग्रगतिमा लैजानका लागि, अग्रस्थानमा लैजानका लागि, देशलाई समृद्धिमा लैजानका लागि अब आन्दोलनको विकल्प छैन। त्यो आन्दोलनले स्थापित गर्ने भनेको 2047 सालको संविधान हो। त्यही 2047 साललाई परिमार्जन गरेर संशोधन गरेर के गरेर राष्ट्रिय सहमति कायम गर्न सकिन्छ, त्यो दिशामा अगाडि बढौँ भन्दै मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। जय नेपाल, जय बिपी।